तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो नेक्स्ट रेभुलेसनको अर्को एपिसोडमा, अर्को भागमा। हामीले नेपाली क्रिस्चियन समाजमा, नेपाली समाजमा आफ्नो सेवाकाईद्वारा, आफ्नो कामद्वारा सहयोग पुर्याउनु भएका, योगदान पुर्याउनु भएका परमेश्वरका छोरा अनि छोरीहरूको अनुभवलाई, उहाँहरूको गवाहीलाई तपाईहरुको माझमा लिएर आउने गर्दछौँ। र कतिपय हामीहरू पाहुनाहरू तपाईले पहिले नै चिनेका हुनुहुन्छ भने कतिपय पाहुनाहरू चाहिँ पर्दा बाहिर बसेर सेवाकाई गर्ने, जसको नाम हामीले नसुनेको पनि हुनसक्छ। तर चाहे जे होस्, हामीले नाम सुनेको भए पनि, हामीले नाम नसुनेको भए पनि परमेश्वरका लागि योगदान गर्ने, परमेश्वरको लागि काम गर्ने प्रभुका छोराछोरीलाई तपाईहरुको माझमा लिएर हामी सधैँ आउनेछौँ। आज पनि हामीले नेपाली क्रिस्चियन समाजलाई ठुलो सहयोग पुर्याउनु भएका, ठुलो टेवा दिनुभएका पाहुनालाई हाम्रो माझमा लिएर आएका छौँ। आज तपाईँ र म चाहिँ प्रार्थनाको विषयमा कुराकानी गर्नेछौँ र प्रार्थनाको सेवाकाईमा आफ्नो जीवन समर्पण गर्नुभएका प्रभुको छोरालाई आज तपाईहरुको माझमा हामीले लिएर आएका छौँ। कार्यक्रममा स्वागत छ एल्डर नवीन खड्गीज्यूलाई। स्वागत छ तपाईँलाई।
स्वागत, धन्यवाद। जय मसीह।
जय मसीह। तपाईँको परिचय एकचोटि फेरि भनिदिनुहोस् न।
मेरो नाम नवीन खड्गी, म कोइनोनिया खोकनाडोवादो मण्डलीमा सेवाकाई गर्दछु। मेरो घर बुङ्गमती हो।
हुन्छ। हामीहरू आज प्रार्थनाको विषयमा कुरा गर्दैछौँ र म हाम्रो एल्डर ज्यूलाई सोध्न चाहन्छु, तपाईँको विचारमा अथवा तपाईँको लागि चाहिँ प्रार्थना भनेको के हो?
साधारण रूपमा सबै विश्वासीले बुझ्ने भाषामा कुरा गर्नु भन्नुपर्दा चाहिँ प्रार्थना त परमेश्वरसँगको बातचित हो, कुराकानी हो भने चाहिँ वास्तवमा मैले प्रार्थना सम्बन्धी परमेश्वरसँगको यो प्रार्थनाको बारेमा बुझ्दाखेरि चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध, त्यो नै प्रार्थना हो वास्तवमा।
तपाईँले प्रार्थना सङ्गति चलाउनुहुन्छ, प्रार्थना सङ्गतिको अभियान चलाउनुहुन्छ अथवा प्रार्थना सङ्गति चलाउनुहुन्छ।
हजुर,
यो प्रार्थना सङ्गति भनेको चाहिँ के हो र कहिलेदेखि सुरु गर्नुभयो? अलिक विस्तार रूपमा डिटेलमा हामीलाई बताइदिनुहोस् न।
प्रार्थना सङ्गति भन्नाले चाहिँ एक प्रकारको यो एउटा जस्ट सेवकाई चाहिँ हामीले तीन प्रकारले गर्न सक्छौँ। पहिलो सेवकाई प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि जाओ, हैन, सबै ठाउँमा जाओ। अब कतिपय अवस्थामा हामी जान सकिरहेका हुँदैन। अनि अर्को सेवकाई भनेको देऊ, हैन, पहिलो सेवकाई गो, त्यसपछि दोस्रो सेवकाई ह्यान्ड सेवकाई, दिने मुट्ठी खोल्ने सेवकाई। अब कतिपय अवस्थामा हामी जानु पनि सकिरहेको हुँदैनौँ। कतिपय अवस्थामा हामी विभिन्न कारणले व्यस्त भएको कारणले गर्दाखेरि हामीसँग चाहेर पनि दिन नसके पनि हुन सकिन्छ। यदि हामी जानु पनि सक्दैनौँ, दिन पनि सक्दैनौँ भने चाहिँ अर्को तेस्रो सेवकाई मेरो व्यक्तिगत अनुभवमा बुझेको चाहिँ मैले गर्दै आएको कुरा चाहिँ घुँडा टेक्ने सेवकाई, नि सेवकाई भन्छौँ त्यसलाई। अनि यो सेवकाई चाहिँ त्यो हो वास्तवमा मैले बुझेको। सेवकाई अर्को बाटोमा भन्नुपर्दा दुई प्रकारका पनि हुन्छ, जस्तो देखिने सेवकाई, नदेखिने सेवकाई। अनि यो सेवकाई चाहिँ प्रार्थना सेवकाई चाहिँ देखिने सेवकाई होइन, यो चाहिँ लुकिएको सेवकाई हो,
पर्दा पछाडिको सेवकाई।
पर्दा पछाडिको सेवकाई।
हजुर
हजुर, जुन कुरा म जुन दिन परमेश्वरले विश्वास गरेँ त्यो दिनदेखि नै इच्छा थुप्रो छ, चाहना धेरै छ, परमेश्वरको निम्ति केही गर्नुपर्छ भन्ने हृदय भए तापनि कतिपय अवस्थामा विभिन्न कारणले गर्दा आफूले गर्न सकेको हुँदैन।
हजुर।
तर मैले अरू ठाउँमा अरूले जस्तै प्रचार गर्न नसकौँला, मैले गाउन नसक्ला, बजाउन नसक्ला, तर म प्रार्थना गर्न सक्छु नि। जसको आत्मा परमेश्वरले मलाई राखिदिनु भएको छ, म पर्दा अगाडि नै किन आउनु पर्यो र? पर्दा पछाडि पनि त परमेश्वरको सेवा गर्न सक्छौँ नि। भला यो विषयमा चाहिँ अरूले नदेख्ला, तर स्वर्गमा बस्ने परमेश्वरले अवश्य पनि देखिरहनु भएको छ। त्यसै कारण म यसमा एकदमै खुसी छु प्रार्थनाको सङ्गतिमा।
तपाईँले भन्दै हुनुहुन्थ्यो हामीले प्रचार गर्न नजाउँला, मिलाएर बोल्नु पनि नआउन सक्छ, मिलाएर हामीलाई बोल्नु पनि सक्दैनौँ। तर तपाईँले यो प्रार्थना सङ्गति सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो?
अथवा कति समय भयो?
मैले यो हाम्रो 15 गतेको प्रार्थना सङ्गति सुरु गरेको चाहिँ 2069 साल 4 महिना 15 गतेदेखि हो।
2069, हजुर, 9 वर्ष, 9 वर्ष भयो।
हजुर, भनेपछि अहिले लगभग 9 वर्ष हजुर रनिङ गर्दैछ।
हजुर, हरेक महिनाको 15 गते गर्नुहुन्छ।
हरेक महिनाको 15 गते र 15 तारिकमा, 15 गते चाहिँ हामी अन्तर्विन्तीको प्रार्थना गर्दछौँ र 15 तारिकमा चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिने स्तुति प्रशंसा प्रेज एन्ड वर्सिप हामी गर्दै आइरहेका छौँ।
हजुर, भनेपछि तपाईँले हरेक नेपाली महिनाको 15 गते र हरेक अङ्ग्रेजी महिनाको 15 तारिक प्रार्थनाको सङ्गति गर्नुभएको 9 वर्ष भयो।
हजुर हजुर हजुर।
यो चाहिँ तपाईँ एउटै मण्डलीमा गर्नुहुन्छ कि विभिन्न मण्डलीमा गएर गर्नुहुन्छ?
यो चाहिँ मण्डलीमा गएर चाहिँ हामी पहिलो यसको अलिकति दर्शन र मिसन बताउँदा अलिकति सबैले बुझ्नुहुन्छ कि है।
एकचोटि बताइदिनुहोस् न।
के भन्दाखेरि चाहिँ अब जब 2068 सालमा मैले परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई मलाई रहनको लागि नखुमै सानो एउटा घर दिनुभयो। अनि म पेसाले म व्यवसायी एउटा व्यापारी बिजनेस भएको कारणले गर्दाखेरि मेरो थुप्रो इच्छाहरू छ परमेश्वरको लागि। परमेश्वरले मलाई यति धेरै प्रेम गर्नुभएको छ, मैले पनि प्रभुको निम्ति केही गर्नुपर्छ भन्ने इच्छा चाहना धेरै थियो। आफ्नो व्यवसाय र धेरै आफूसँग अब परमेश्वरप्रति धेरै कुरा इच्छा हुँदा पनि त्यति अब खुबीहरू छैन, इच्छा छ तर त्यो नभएको कारणले गर्दाखेरि अरू मैले कुनै पनि कुरा गर्न नसके तापनि म प्रार्थनाद्वारा भए पनि जसले सेवकाईमा जाँदैछ, जसले सेवकाई गरिरहेको छ ती व्यक्तिको लागि चाहिँ म प्रार्थनाद्वारा सहयोग गर्छु भन्ने परमेश्वरले मेरो हृदयमा दर्शन हालिदिनु भयो। अनि त्यतिखेर 2068 सालमा परमेश्वरले मलाई सानो एउटा घर नखुमा मलाई दिनुभयो। अनि त्यो घर पाइसकेपछि यत्रो घर परमेश्वरले मलाई रहनलाई दिनुभयो, यो घरमा किन परमेश्वरको आराधना सङ्गति परमेश्वरका जनको लागि नगर्ने भन्ने त्यो दर्शन परमेश्वरले मलाई हालिदिनु भयो। र 68 सालमा मैले घर पाएँ र 69 साल 4 महिना 15 गतेदेखि हरेक महिनाको 15 गतेदेखि लिएर त्यतिखेर हाम्रो घरमा 8 बजेदेखि लिएर राति 12 बजीसम्म हामी प्रार्थना गर्थ्यौँ।
हजुर,
जस्तो जसले सेवकाई गरेछ हरेक पास्टर एल्डर डिकन अगुवाहरूको लागि, सेवकाईमा लाग्ने व्यक्तिहरूको लागि, हाम्रो राष्ट्रको लागि, देशमा भएको विभिन्न घटनाहरूको लागि, कहीँ बिरामीहरूको लागि चाहिँ यो प्रार्थना चाहिँ सङ्गति सुरु भएको। र अनि हामी कन्टिन्यू त्यस्तै गरेछ भने वर्षमा एकचोटि चाहिँ हरेक वर्षको एकपल्ट चाहिँ हामी आउट अफ भ्याली, त्यतिखेर चाहिँ हाम्रो घरभित्रै हुन्थ्यो, रुमभित्र मात्र हुन्थ्यो भनेको चाहिँ।
आउट अफ भ्याली। हजुर
अनि त्यतिखेर चाहिँ वर्षमा एकचोटि चाहिँ कुनै पनि चर्चमा कुनै पनि डाँडामा गएर चाहिँ प्रार्थना गर्न जान्थ्यौँ।
हजुर
वैशाखको 15 गते पनि गर्छौँ, चैत 15 गते पनि पर्छ।
हजुर,
अनि त्यो चाहिँ विशेष सहरी क्षेत्रभन्दा पनि सहरभन्दा बाहिर जाने र अलिकति जुन मण्डलीलाई प्रार्थनाको आवश्यक छ, जुन मण्डलीमा अलिकति त्यस्तै त्यस्तै अप्ठ्यारो परेको अवस्थामा एउटा चाहिँ त्यो प्रार्थनाद्वारा त्यो मण्डलीमा जागृत होस् भन्ने हिसाबमा वर्षमा एकचोटि चाहिँ त्यसरी गर्न गइरहेका छौँ।
हुन्छ, म एकचोटि फेरि एकचोटि बुझ्न चाहन्छु। 9 वर्ष भयो तपाईँले यो प्रार्थना सङ्गति सुरु चाहिँ आफ्नै घरमा गर्नुहुन्छ।
हजुर हजुर,
बेलुका 8 बजे सुरु हुन्छ, कहिले 12 बजीसम्म पुग्छ, कहिले 1 बजीसम्म पनि पुग्ला।
होइन 12 बजीभन्दा पछाडि उता त पुगेको छैन।
ए 12 बजे उता पुगेको छैन।
हजुर,
अनि तपाईँको यो प्रार्थना सङ्गतिमा चाहिँ धेरैमा कतिजना मान्छे आउँछन् र थोरैमा कतिजना मान्छे आउँछन् नै?
प्रार्थना सङ्गति सुरु गर्दा त्यतिखेर हाम्रो कोइनोनिया बुङमटी मण्डली थियो। त्यतिखेर बुङमटी मण्डलीका विश्वासीहरू मात्रै थियो। हामी 20-21 जना बुढी आमाहरू भएर प्रार्थना सङ्गति सुरु गर्दै गर्दाखेरि घरमा सानो एउटा कोठामा बढ्दै बढ्दै गएर 75 जनासम्म पनि पुगेको थियो है। हाम्रो लिभिङ रुममा जाने सङ्गति गर्ने सङ्गति हलमा अनि दायाँ बायाँ अरू कोठामा पनि बस्दै नसक्ने ठाउँसम्म पुगेको थियो।
हजुर, म्याक्सिमम् 75 जना गर्न भ्याउनु भयो।
75 जनासम्म पनि मैले 75 जनासम्म पुगेको थियो। त्यो रेकर्डै छ मेरो चाहिँ।
हजुर हजुर हजुर,
त्यो त मैले पहिला घरमा गर्दाखेरि चाहिँ आएको को को आएको छ, कुन मण्डलीबाट आएको छ भन्ने कुरा चाहिँ उनी छ। 75 जनासम्म पुगेको थियो भनेको घटीमा चाहिँ 25-26 जनाबाट चाहिँ घटेको छैन। सुरुमा चाहिँ सुरु गर्दा चाहिँ 21-22 जना थियो।
21 जना 22 जना थियो। हजुर,
अनि पछि घट्दैमा कहिलेकाहीँ पानी पर्दाखेरि हावाहुरी आउँदाखेरि अलिकति टाढा टाढादेखि आउनुपर्ने अलिक गाह्रो हुन्थ्यो। त्यतिखेर चाहिँ 25-26 जनाबाट चाहिँ घटेको छैन।
परमेश्वरलाई महिमा भएको 9 वर्ष भयो।
आमेन
21-22 जनाबाट सुरु भएको प्रार्थनाको सङ्गति बढीमा 75 जना पुग्यो, थोरैमा 25 भन्दा कहिले पनि घटेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। कोरोना आएको सबैलाई थाहा छ।
हजुर
कोरोनाले गर्दा मण्डलीदेखि लिएर व्यापार बेच्न सबैलाई यसले प्रभाव पारेको छ, असर पारेको छ। अनि यो कोरोनाले गर्दाखेरि फिजिकली त आउनु सम्भव भएन।
हजुर।
यो अवस्थामा चाहिँ तपाईँले कसरी यो प्रार्थनालाई कन्टिन्यू अथवा निरन्तरता दिनुभयो?
परमेश्वरलाई धेरै धन्यवाद होस्। यो अवस्थामा पनि एक महिना चाहिँ अब चैतको 9 गते चाहिँ 11 गतेदेखि चाहिँ कोरोना भयो होइन हाम्रो 77 सालमा।
कोरोना भयो, हजुर हजुर,
अनि त्यो चैत 15 गते चाहिँ अब फिजिकल रूपमा गर्न नसकेपछि चाहिँ त्यो एक महिना चाहिँ स्थगित भयो, त्यो दिन चाहिँ गरेन।
स्थगित भयो, हजुर,
सबै घर घरमा सबैलाई सूचना चाहिँ त्यही प्रकारले गऱ्यौँ कि यो पालिको 15 गते हामी घर घरमै बसेर गरौँ भनेर त्यही तरिकाले सूचना प्रवाह गऱ्यौँ। भनेखेरि चाहिँ अर्को फेरि ठ्याक्कै केही समयपछि त जुमको पनि ठ्याक्कै उपलब्ध भइहाल्यो, जुम पनि आइहाल्यो।
जुम पनि आयो,
अनि जुन परमेश्वरलाई धन्यवाद त्यो कुराले चाहिँ त्यसपछि चाहिँ अनि चैतपछि वैशाख 78 सालको वैशाखको 15 गतेदेखि अहिले चाहिँ कन्टिन्यू रूपमा चाहिँ जुममा गर्दैछौँ। हजुर हजुर,
जुममा सङ्गति गर्नुभएको छ। म एकचोटि फेरि त्यही प्रश्न गर्न चाहन्छु, जुममा चाहिँ बढीमा कतिजनासम्म पुगे सङ्ख्या, कम्तीमा कतिजनासम्म पुगे, म अलिकति जान्न मात्रै खोजेको मैले।
धन्यवाद। जुममा अहिले कहिलेकाहीँ 112 जनासम्म पुगेछ, बढीमा चाहिँ 112 13 जुममा मात्रै।
हजुर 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 हजुर
अनि लाइभ पनि दिन्छौँ, लाइभमा चाहिँ तपाईँको फेसबुकमा चाहिँ 22-23 जनाले पनि हेर्नुहुन्छ।
हजुर
अनि 15 गतेको पेज फेसबुक पेजमा हेर्दाखेरि 22-23 जनाले हेर्नुहुन्छ।
हजुर
भनेदेखि चाहिँ जुममा चाहिँ बढीमा 112-13 जनासम्म भएको छ भनेदेखि घटीमा चाहिँ तपाईँको 55-56 जना पनि थियो।
हजुर हजुर थियो, 55-56 धेरै हो। अब म तपाईँलाई यो अलिकति कतिलाई यो सान्दर्भिक नलाग्न सक्ला, तर मलाई चाहिँ यो पैसा भनेपछि जान्न मन लाग्छ कि अब यो जुमको त तपाईँले पैसा तिर्नुहुन्छ, तपाईँ व्यक्तिगत हिसाबले तिर्नुहुन्छ कि कसैले तपाईँलाई दाइ भाइ म पनि सहयोग गर्छु भनेर यसको पैसा त दिनुपर्छ नि त, कसरी मिलाइराख्नु भएको छ यो चाहिँ?
हजुर, यो विषयमा परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अब जुम त अब आउनु त आयो त्यतिखेर त होइन, अब कसरी अपलोड गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ अलिकति सुरुमा अलिक गाह्रै भयो।
आयो।
अनि यसको लागि त अब एउटा लाइसेन्स बेगर त तपाईँको अनलिमिटेड त नपाउँदो रहेछ।
हजुर
अब लिमिटेड 40 मिनटको लागि त पैसा तिर्नु परेन। अब हाम्रो त 40 मिनटभन्दा बढी नै 1.5 घन्टा 2 घन्टासम्म जाने भएको कारणले गर्दाखेरि अनि एकजना हाम्रो पाटन चर्चको अब दाजु हाम्रो आदरणीय गोविन्द अवाले दाजु चाहिँ हाम्रो अमेरिकामा बस्दै हुनुहुन्छ।
हजुर हो, हजुर
अनि उहाँसँग सम्पर्क गरेँ। अनि उहाँले चाहिँ त्यतिखेर चाहिँ अहिले सुरुदेखि वैशाखको 15 गतेदेखि अहिलेसम्म पनि उहाँले नै मलाई सपोर्ट गर्दै हुनुहुन्छ।
हजुर हजुर
परमेश्वरलाई धन्यवाद होस्, उहाँले अहिलेसम्म मलाई सपोर्ट गर्दै हुनुहुन्छ।
हुन्छ। हाम्रो पाटन चर्चका प्रभुका अग्रणी गोविन्द अवालज्यू, यदि तपाईँले हाम्रो कार्यक्रमलाई अमेरिकाबाट हेर्दै हुनुहुन्छ भने हामी सम्पूर्ण नेपाली तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले अलिकति थोरै लगानी गरिदिनु भएको कारणले गर्दा आज 100 जनाभन्दा बढीजना जुममा भेला भएर प्रभुलाई पुकार्न पाएका छन्, प्रभुसँग सम्बन्ध राख्न पाएका छन्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। अब फेरि हामी हाम्रो पाहुनातिरै जानेछौँ। तपाईँले प्रार्थनाको सङ्गति सुरु गरेको 9 वर्ष भयो भने तपाईँले प्रभु पाउनु भएको अथवा प्रभुसँगै हिँड्न थालेको चाहिँ कति वर्ष भयो नि?
हजुर, मैले प्रभु पाएको चाहिँ 2055 साल भाद्र 27 गते चाहिँ मैले प्रभु येशूलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता ग्रहण भनेर ग्रहण गरेको चाहिँ 2055 सालमा भाद्रको 27 गते मैले ग्रहण गरेको।
हजुर,
हजुर, त्यो एकदमै मैले लेखिरहेको छ। परमेश्वर पाएको त्यो दिनलाई मैले भुलेको छैन, एकदमै मेरो डायरीमा लेखिरहेको छ।
55 सालदेखि सुरु गर्नुभयो।
हजुर,
अनि एल्डरको सेवाकै सुरु गर्नुभएको पनि याद छ कि?
एल्डरको सेवकाई चाहिँ मैले 2068 साल अनि 6 महिना 23 गते है, असोजको 23 गते चाहिँ कोइनोनिया बुङमती मण्डलीमा एल्डरको रूपमा मलाई अभिषेक गर्नुभएको छ। मलाई त्यो याद छ।
मलाई एउटा कुरा म हाँसिराख्नु कारण चाहिँ के भने उहाँ चाहिँ खासमा पेसाले व्यापारी हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ। अनि बिजनेसम्यानलाई चाहिँ यो डेटहरू टाइमहरू ठ्याक्क ठ्याक्क थाहा हुन्छ। उहाँले प्रार्थना सङ्गति सुरु गरेको डेट, टाइम, महिना, गते सबै थाहा छ। प्रभुलाई पाएको पनि वर्ष, महिना, गते थाहा छ। एल्डर सेवाकाई सुरु गरेको पनि वर्ष, गते, महिना थाहा छ। अनि बढीमा कतिजना आए पनि थाहा छ, थोरैमा कतिजना आए पनि थाहा छ। हामी कतिलाई चाहिँ अन्दाजी भन्छौँ। पक्कै पनि उहाँ एकदमै के भन्छ वरदान पाएको तपाईँ व्यापारी। व्यापारको बारेमा अलिक पछि कुरा गर्दै गरौँला। यो प्रार्थनातिरै जानेछु म। तपाईँले प्रार्थना सङ्गति सुरु गर्नुभयो, बाधा त पक्कै आयो होला, के कस्ता बाधाहरू आयो नि तपाईँलाई?
हजुर हजुर, प्रार्थना गर्ने व्यक्ति त एउटा लडाइँमा खडा हुने व्यक्ति हो।
हजुर
बाधा त अब धेरै प्रकारका बाधाहरू आएको थियो।
हजुर
कतिपय अवस्थामा अब भनौँ जुन दिन अब त्यतिखेर घरमा हुँदाखेरि पनि अब अरू दिन चाहिँ पानीहरू नपरिदिने, त्यही दिन जुन दिन प्रार्थना सँगै त्यो दिन भयङ्कर पानी आइदिने, है। अनि त्यही दिन चाहिँ तपाईँको हावाहुरी आइदिने। अनि त्यतिखेर अब कति कैयौँ विश्वासीले आउने इच्छा हुँदा हुँदा पनि घरमा त आउन सकेनन् है।
आउन सकेनन्।
त्यो पनि बाधा नै हो भन्दाखेरि चाहिँ कतिपय अवस्थामा यो अब यो चाहिँ बाहिरी बाहिर आउने, कतिपय चाहिँ भित्री बाधा चाहिँ कति विश्वासीले पनि यो कुरामा किन आवश्यक छ र यो प्रार्थना सङ्गति। अनि यो प्रार्थना सङ्गति फेरि चाहिँ अब मेरो आफ्नो स्थानीय मण्डली मात्र होइन, यो प्रार्थना सङ्गति त फेरि मैले मेरो एउटा पसल भएको कारणले गर्दाखेरि प्रायः म कहाँ चाहिँ विश्वासीहरू नै आइरहनुहुन्छ। अनि मैले भन्ने गर्थेँ कि मेरो यस्तो यस्तो छ, हामी अब अरू केही गर्न नसके पनि प्रार्थना गरौँ भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ अब एकदम सहज रूपमा स्वीकार हुन्छ, आउनुहुन्छ पनि, कतिजना चाहिँ हस् भन्नुहुन्छ, अब विभिन्न कारणले उहाँले चाहिँ आउन सक्नुहुन्न होइन।
हजुर।
कतिपय अवस्थामा यो कुराहरू चाहिँ अरू विश्वासीले पनि किन आवश्यक छ र मण्डलीको प्रार्थना भइरहेछ छँदैछ, मण्डलीको प्रार्थना हुँदा हुँदै किन यो जरुरत छ र भन्ने कुरा पनि बाधा पनि त्यो पनि बाधा नै हो भन्दाखेरि चाहिँ यो चाहिँ अब फिजिकल रूपमा भएको अवस्थामा भनेको भन्दाखेरि चाहिँ कतिपय अवस्थामा पारिवारिक बाधा पनि आउँदो रहेछ होइन।
हजुर। हजुर।
अब श्रीमान श्रीमती परिवारहरू छ, कतिपय अवस्थामा जब जब अरू दिन चाहिँ सहज रूपमा एकदमै अगाडि बढेको हुन्छ, जब जब 15 गतेको सङ्गति आइसकेपछि अब श्रीमान श्रीमती चाहिँ ठाकठुक हुने कुराहरू है, अलिकति त्यो एकअर्कामा क्षमा लेनदेन दिनदिन पनि गाह्रो हुने कुराहरू हो, त्यो बाधाहरू आइरहेको छ भने यो चाहिँ फिजिकल रूपमा भएको कुरा।
हजुर। हजुर।
पछि गएर फेरि के भयो भन्दाखेरि अर्को बाधा चाहिँ अरू दिन चाहिँ केही नभए त्यही 15 गतेको अगाडि आइसकेपछि कोही कोही कहिले म अस्वस्थ हुने, कहिले चाहिँ परिवार अस्वस्थ भइदिने, कहिले त्यही 15 गतेको दिने अब अरू आमा बुवा पनि हुनुहुन्छ, आमा बिमारी भइदिने, बुवा बिमारी भइदिने, अनि त्यही दिन हस्पिटल लानुपर्ने बाधा पनि आइपुगेको छ।
हजुर।
यो चाहिँ फिजिकल रूपमा भन्नुपर्दा चाहिँ। अनि जुममा हुँदाखेरि बाधा चाहिँ के आयो भन्दाखेरि चाहिँ सबै कुराहरू अब जुममा त अब सामाजिक सञ्जालमा सबै पोस्ट गरिरहेको हुन्छ कि यो दिन यो प्रोग्राम हुन्छ भन्दाखेरि चाहिँ वक्ताहरू पनि सबै सेटअप गरिरहेको हुन्छ, वर्सिपरहरू पनि सबै सेट गरिरहेको हुन्छ। अनि त्यही बाधा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ कहिले चाहिँ वक्ताको चाहिँ उता नेट गइदिने है, लाइन गइदिने, अनि चाहिँ सबै कुरा तयार हुँदा हुने पनि अनि टाइममा चाहिँ आउन गाह्रो हुने तर बाधाहरू आइरहेको थियो। कहिले चाहिँ बत्ती जाने, नेट जाने कुराहरू भइरहेछ। तर पनि अहिलेसम्म परमेश्वरलाई धन्यवाद, सबै कुराबाट ठिक भइरहेछ त्यो बाधाको बावजुदमा पनि।
परमेश्वरलाई महिमा भएको होस्। तपाईँ मण्डलीको एल्डर हुनुहुन्छ।
हजुर
हाम्रो नेपालमा हाम्रो नेपाली क्रिस्चियन समाजले एल्डरलाई हेर्ने नजरिया र पास्टरलाई हेर्ने नजरिया चाहिँ फरक छ।
हजुर हजुर
ठाडो भाषामा भन्नुपर्दा कि एल्डरलाई दिने सम्मान र पास्टरले दिने सम्मान चाहिँ फरक छ हाम्रो नेपाली क्रिस्चियन समाजमा, विदेशमा त्यस्तो नहोला।
हजुर हजुर हजुर।
तपाईँ म पास्टर भएको भए चाहिँ यो प्रार्थना सङ्गति गर्नलाई अझै सजिलो हुन्थ्यो कि जस्तो लाग्दैन कहिलेकाहीँ?
अब हामीले नबुझेर हो सायद होइन, अब हामीले कतिपय अवस्थामा अज्ञानताले भनौँ न, अब पास्टर र एल्डर को हो भन्ने कुरा बाइबलको डिटेल रूपमा थाहा नहुँदाखेरि त्यो हुने हो।
हजुर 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 हो
वास्तवमा पास्टर एल्डर भने एल्डर पास्टर भनेको एल्डर सर हो, एल्डर भनेको पास्टर सर नै एउटै हो। हामीले बाइबलमा यसलाई गहन रूपमा बुझ्ने हो भने चाहिँ अब त्यो ठाउँमा त छँदैछ, त्यो नबुझ्दाखेरि त्यो हुन्छ।
हजुर हजुर
त्यसमा त्यो हामीले बुझेको छौँ, अरूले नबुझ्दा पनि केही छ, हामी बुझ्यो भने ठिक छ मेरो विचारमा है।
हजुर हजुर हजुर
अब हामी आदर इज्जत मान पाउनलाई सेवकाई गऱ्यो भने त्यो पद भएर मात्रै सेवकाई गर्ने, पद नभएपछि सेवकाई नगर्ने पनि होइन।
हजुर
पद भनेको एउटा आफ्नो ठाउँमा छ, तर सेवकाई गर्ने त परमेश्वरले दिनुभएको हृदय चाहिन्छ, पदले चाहिँ सेवकाई गर्ने होइन।
हजुर हजुर
मेरो विचार, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहे पास्टर होस् चाहे एल्डर होस्, पदको पछि पद भए पनि नभए पनि ठिक छ, तर प्रभुको सेवाकाई गर्नु पाए पुग्छ।
हजुर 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 हजुर।
मेरो व्यक्तिगत अनुभव।
अनि पास्टर भएको भए चाहिँ यो प्रार्थना सङ्गतिलाई अझै अलिक सजिलो हुन्थ्यो कि उस्तै नै हुन्थ्यो? तपाईँ पास्टर भएको भए
मेरो विचारमा खासै फरक पर्दैन, एउटै हो पास्टर एल्डर।
खासै फरक पर्दैन थियो, एउटै एउटै हुन्छ।
परमेश्वरलाई धन्यवाद होस्।
हुन्छ, मैले तपाईँले भनेको बुझेँ, हामीले बुझ्यौँ तपाईँले भनेको। अहिले चाहिँ तपाईँको यो प्रार्थना सङ्गतिमा तपाईँको कोइनोनिया भनौँ न, पाटन मण्डली बाहेक अरू मण्डलीहरू कतिको सहभागी छन्?
हजुर धन्यवाद। यो कुरामा सबैजना प्रायः सहभागी हुन्छ। पहिले घरमा हुँदाखेरि चाहिँ अब 15-16 मण्डलीसम्म पनि भेला हुन्थ्यो हामीहरू होइन।
हजुर हजुर हजुर
त्यतिखेर घरमा हुँदा पनि अब तपाईँको बालाजुदेखि लिएर अनि तपाईँको सीतापाइलोदेखि लिएर भक्तपुरदेखि लिएर तपाईँको कैयौँ बाहिर जिल्लाबाट पनि आउनुहुन्छ, तर घरमै बस्नुहुन्छ त्यतिखेर।
हजुर
अब जस सानो घर भए तापनि कोही कोही अब साधन भएकाहरू चाहिँ आफ्नै साधन अनुसार बाहिर जानुहुन्थ्यो भन्दाखेरि चाहिँ साधन नहुनेहरू अब जे जस्तो छ घरमा व्यवस्थित थियो, काभ्रेबाट पनि आउनुहुन्थ्यो, बनेपाबाट पनि आउनुहुन्छ, त्यस्तै मिल्ने साथीहरू आउनुहुन्थ्यो।
हजुर हजुर
त्यसमा चाहिँ हाम्रो आफ्नो त छँदैछ, अरू पनि यस 50-50% नै छ।
हजुर हजुर। अर्को कुरा गर्न चाहन्छु, तपाईँले अघि सुरुमा भन्दै हुनुहुन्थ्यो म एउटा व्यापारी मान्छे, व्यापार व्यवसाय गर्ने मान्छे भनेर तपाईँले भन्नुभएको थियो। म तपाईँलाई अहिले चाहिँ सोध्न चाहन्छु, तपाईँ के कस्तो प्रकारको व्यापार व्यवसायहरू गर्नुहुन्छ?
मेरो व्यक्तिगत व्यापार चाहिँ म मासु व्यवसाय मिट सप हो।
हजुर, मिट सप।
मेरो पुर्खौली पेसा नै यही हो है।
पुर्खौली पेसा यही। हजुर
हाम्रो बाजेदेखि नै गरिरहेको यो व्यवसायको।
हजुर।
अनि बाजेको पसल हुँदादेखि नै म पसलमा गएर त्यतिखेर आफूले जे जानेको छु हिसाब किताब गर्ने सुरुमा त्यो गर्दै आएँ। त्यसपछि बुवाको पालामा आफ्नै घरमा अब कामहरू गर्ने, पसलतिर काम गर्ने मौका पाएँ। अहिले आफ्नै पसल छ नखुमा।
3 पुस्तादेखि भएको हो कि 4 पुस्तादेखि नै हो?
मलाई अनुभव यसो 3 पुस्तादेखि
3 पुस्तादेखि नै तपाईँहरू मासु व्यापारी, मिट सप भनौँ नेपाली चलन चल्तीमा मासु व्यापारी।
मासु व्यवसाय भन्नुहुन्छ, मिट सप हजुर, मासु व्यवसाय हजुर।
एउटा मात्रै पसल छ कि थुप्रै ठाउँमा खोल्नु भएको छ?
अब हाम्रो दाजुभाइ जति छ सबैको परिवार फ्यामिली व्यक्तिगत आफ्नै छ। अब म 3 दाजुभाइमा म जेठो, मेरो आफ्नै छुट्टै छ, मेरो माइला भाइ छ, माइला भाइको छुट्टै छ, अनि कान्छा भाइको आफ्नै कान्छा भाइको छुट्टै छ, सबैको मासु व्यवसाय हजुर।
ए हो, हजुर हजुर, सबैको मासु व्यापार। आज कसरी छ नि कुखुरा किलो मासु?
आजको रेटमा भन्नुपर्दा अहिले 300 रुपियाँमा बेचिरहेका छौँ हजुर, 300 म कहाँ चाहिँ अहिले आजको रेटमा हजुर।
300 रुपियाँमा बेच्नु भएको छ अहिले कुखुराको मासु। तपाईँको पसलमा गयो भने 300मा पाउँछ आजको रेटमा। हाम्रो यो क्रिस्चियन दाजुभाइहरू, मण्डलीका पास्टरहरूले हेरिराख्नु भएको होला, क्रिसमसको बेलामा पार्टी हुँदा, विवाह भोज हुँदा त मासु धेरै चाहिन्छ नि त।
हजुर हजुर हजुर।
उहाँहरूले हेर्नुभएको छ भने केही भनिदिनुहोस् न, एडभर्टाइज गर्नु न तपाईँको मासु पसलको विज्ञापन।
धन्यवाद है यो मौकाको लागि पनि। यो नखुमा पसल राखेको आज झन्डै तपाईँको 2064 सालदेखि हो।
हजुर
लामो समयदेखि त्यहाँ बस्दै आएको कुरालाई प्रायः जस्तो नखुदेखि उता भुङमिरीसम्मका प्रायः क्रिस्चियनहरूले चाहिँ क्रिस्चियन मासु पसल चाहिँ नखुमा छ भन्ने कुरा सबैलाई थाहा छ है।
हजुर
मैले विज्ञापन गर्नु पर्दैन, जहाँसम्म लाग्छ सबैले थाहा भएको कारणले गर्दाखेरि प्रायः चाहिँ म कहाँ धेरै विश्वासी, प्रायः धेरै मण्डलीहरूका विश्वासी यस्तो प्रोग्राममा चाहिँ आउने गरिरहनु भएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि आउनुहोस् भन्ने म स्वागत गर्न चाहन्छु।
हजुर। एल्डरज्यूलाई धन्यवाद छ, धेरै वर्षदेखि व्यापार व्यवसायमा लाग्नु भएको छ, प्रायः सबैलाई थाहा छ। म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो क्रिसमसको कार्यक्रमहरूमा हाम्रो एल्डरज्यूको पसललाई सम्झिनु होला। होम डेलिभरीको पनि सुविधा छ भनिदिउँ न।
नै अहिले होम डेलिभरी चाहिँ नभन्नु होला, माफ गर्नु होला, किनभने पहिला अब पसलमा स्टाफ थियो, अब धेरै लाने हो भने चाहिँ होम डेलिभरीको सुविधा गर्थ्यौँ।
नभन्नु होला।
अहिले पनि धेरै लग्यो भने त त्यो पनि अहिले पनि छ होइन, थोरैमा चाहिँ छैन हजुर, माफ हजुर।
छ, नगरौँ होला, नगरौँ होला। हुन्छ, हामी व्यापारलाई अहिले यहीँ राख्नेछौँ, हामी फेरि प्रार्थनामै फर्किनेछौँ। तपाईँले, म फेरि भन्न चाहन्छु किनभने मेरो लागि यो आशिषको कुरा हो, 9 वर्षदेखि प्रार्थना गरिराख्नु भएको छ नेपाल देशको लागि, नेपालीहरूको लागि, संसारको लागि, पास्टरहरूको लागि, अगुवाको मण्डलीको लागि। यो त हाम्रो लागि एकदमै आशिषको कुरा हो। अब यो प्रार्थना सङ्गतिलाई कहाँसम्म लाने योजना छ तपाईँको? यसलाई यसको भावी योजनाहरू नि यस्तो तरिकाले गर्न पाए हुन्थ्यो, अझै यसलाई विस्तृत रूपमा अथवा त्यसको केही फ्युचर सोच्नु भएको छ तपाईँले?
यसलाई चाहिँ सकभर चाहिँ प्रार्थना गरिरहेका छौँ। कतिलाई अहिले पनि प्रार्थना के हो भन्ने कुराहरू धेरै विश्वासीले पनि यसले अनुभव पनि नभएको हुन सकिन्छ है। प्रार्थना गर्नुपर्छ भन्ने कुरा थाहा छ, तर कसरी गर्ने र कुन तरिकाले गर्ने भन्ने कुरा पनि कतिले थाहा छ होला, तर प्र्याक्टिकल रूपमा नभएको पनि हुन सकिन्छ। यो प्रार्थना सङ्गतिलाई अहिलेसम्म मैले विचार छ भोलिको दिनमा चाहिँ 24 घन्टा प्रार्थना सङ्गतितिर त्यो प्रे टावरको रूपमा पनि सञ्चालन गर्ने उद्देश्यमा छ। प्रार्थना गर्दै जाउँ, परमेश्वरले अवश्य पनि परमेश्वरको महिमाको लागि त्यो पुरा गरिदिनुहुनेछ, त्यति आशामा प्रार्थना गरिरहेका छौँ।
तपाईँको अहिलेको लेटेस्ट अन्तिम लक्ष्य भनेको चाहिँ यसलाई 24 घन्टा बनाउने, एउटा प्रार्थना टावर अथवा प्रे टावर बनाएर 24 घन्टा सँगले प्रार्थना गरिराख्ने बनाउने चाहिँ तपाईँको एउटा योजना छ।
हजुर, प्रे टावर हजुर हजुर गरिरहने हजुर योजना छ हजुर।
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। मैले भर्खरै थाहा पाएको थिएँ नेपालमा, काठमाडौँमा भनौँ न, अब यो हाम्रो उपत्यकामा तपाईँले पनि एउटा प्रार्थनाको अभियान चलाउनुहुन्छ, अरूहरूले पनि चलाउँदो रहेछ क्या, त्यसको बारेमा तपाईँलाई थाहा छ के? अरू मानिसहरूले पनि चलाउँदो रहेछ नि त प्रार्थना, साप्ताहिक, मन्थली, त्यस्तो के के गरेर।
अनि थाहा छ, दुई चारवटा कतिपय अवस्थामा थाहा छ र म सहभागी पनि हुन्छु।
हजुर
आफूले समय कुल मिलाएर चाहिँ म कतिवटा प्रार्थनाको त्यस्तो सङ्गतिमा प्रायः म जोइन भइरहेको छु र यो सङ्गति पनि अब कतिजना अब म पनि उता जान्छु र उहाँहरू पनि यता आउनुहुन्छ, भइरहेको छ, प्रार्थनामा अगाडि बढिरहेको छ जस।
हजुर, भनेपछि हातेमालो भइरहेको छ। हजुर हजुर, हामीहरू कार्यक्रमको लगभग अन्तिम अन्तिममा आएका छौँ। तपाईँले यो प्रार्थना सङ्गतिबाट त आशिष त पक्कै पाउनु भएको छ।
हजुर हजुर हजुर
एकदमै मुख्य मुख्य के जुन आशिषले पाउँदा चाहिँ तपाईँ एकदमै खुसी लागेको थियो, त्यस्तो केही आशिषहरू पाउनु छैन हाम्रो विश्वासीहरू जसले हेरिराख्नु भएको छ उहाँहरूलाई बाँडिदिनुहोस् न, प्रार्थना सङ्गति सुरु गरेपछि पाउनुभएको आशिषहरू।
परमेश्वरलाई धेरै धन्यवाद होस्। यो सङ्गति आजभन्दा 9 वर्ष अगाडिदेखि नै कन्टिन्यू रूपमा अगाडि बढिरहेको छ। अरूले आशिष धेरैले पाउनुभयो, सबभन्दा आशिष त म धेरै नै आशिष छु। म आफै पनि एक्साइटेड छु। म परमेश्वरसँग घनिष्ठतामा म परमेश्वरसँगै रहिरहन पाएँ, त्यो मौका मैले पाइरहेको छु भनेको चाहिँ अरू धेरै विश्वासीहरूले चाहिँ परमेश्वरका जनहरूले भन्ने चाहिँ यो सङ्गतिबाट धेरै उत्साहित भएका छौँ। परमेश्वरमा जस पछाडि हर्न लागेका मानिसहरू पनि यो सङ्गतिमा आइसकेपछि अझ परमेश्वरसँग घनिष्ठ भएको, नजिकपन भएको उहाँले महसुस गर्नुभएको छ। र कतिजना बिमारहरू यो प्रार्थनाद्वारा निको भएको छ है। कतिका घरका समस्याहरू पनि, घरको मामलाको कुराहरू, पारिवारिक द्वन्द्वको कुराहरू पनि हामी प्रार्थना गर्दाखेरि यो प्रार्थनाद्वारा चाहिँ धेरैले त्यो पारिवारिक मेलमिलाप भएको कुरा पनि मैले सुन्दै आइरहेका छौँ। उहाँले त्यो गवाईहरू भन्नुहुन्छ, त्यो चाहिँ आशिषको कुरा हो।
हुन्छ, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीलाई एकदमै खुसी लागेको छ।
धन्यवाद।
अन्तिममा चाहिँ हाम्रो युट्युबको यो कार्यक्रमलाई हेरिराख्नुभएका पछि कुनै दिनमा हाम्रो विश्वासीजनले हेर्नुहुन्छ होला, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो युट्युब च्यानललाई म विशेष गरी धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि यो कार्यक्रममा आएर यसरी परमेश्वरका केही आशिषका कुराहरू राख्ने मौका दिनुभएकोमा सर्वप्रथम परमेश्वरलाई र तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले यो युट्युब च्यानललाई हेरिरहनु भएको छ, म सबैलाई हार्दिक अनुरोध र रिक्वेस्ट गर्न चाहन्छु, यो युट्युबलाई लाइक र सब्सक्राइब गरिदिनुहोस्, सबभन्दा ठुलो कुरा, र सेयर पनि गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तमा भन्नुपर्दाखेरि हामी क्रिस्चियन जीवनमा जिरहँदाखेरि हामी एउटा जुनै पनि सेवकाईमा छौँ, जहाँ छौँ, जे अवस्थामा छौँ, परमेश्वरले जुन स्थानमा राख्नुभएको छ, हामीलाई चाहिँ अरूले देखाउन जरुरत छैन, तर अरूले नदेखे पनि परमेश्वरले देख्नुहुन्छ भन्ने उद्देश्य परमेश्वरले हेरेर सेवकाई गऱ्यो भने चाहिँ अवश्य पनि हामी कहिले पनि निराश हताश हुने छैनौँ। यही भन्न चाहन्छु म।
उहाँले एकदमै बिस्तारै भन्नुभयो, सानो स्वरमा भन्नुभयो, तर ठुलो कुरा गर्नुभएको छ। मानिसले नदेखे पनि हामीले गरेको कार्य परमेश्वरले देख्नुहुन्छ। मानिसले हामीलाई धन्यवाद नदिए पनि हामीले उहाँको लागि गरेको कुराको धन्यवाद परमेश्वरले हामीलाई दिनुहुन्छ। हामीहरू आगामी दिनहरूमा पनि यस्तै नेपाली समाजको लागि टेवा पुर्याउने प्रभुका जनहरूलाई, छोराछोरीहरूलाई तपाईँको माझमा लिएर हामी आउने नै छौँ। हामी कतिपय प्रभुको काम गर्ने मानिसहरूलाई हामी नचिन्न सक्छौँ। तपाईँहरूले कमेन्टमा गरिदिनुहोस्, हामी उहाँहरूलाई भेटेर उहाँहरूको कथा, उहाँहरूको अनुभवलाई तपाईँहरूको माझमा लिएर आउनेछौँ। उहाँले अघि नै भनिसक्नुभयो, हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो, लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, धन्यवाद छ। तपाईँहरूको यो मायाले गर्दा, तपाईँहरूको हेराइले गर्दाखेरि हामी अर्को कार्यक्रम बनाउनलाई हामीलाई फेरि सहयोग मिल्नेछ। यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। जय मसीह, धन्यवाद।
जय मसीह, धन्यवाद।